नमस्कार, स्टिम न्युजको न्युज 20 मा यहाँहरूलाई स्वागत छ। हेर्नुहोस् आज दिनभरका मुख्य मुख्य समाचार। गाउँपालिकाको अचम्मको काम, मापसे गर्दा ज्येष्ठ नागरिकलाई दाँत उपहार। गुल्मीमा फेरि अर्को दुर्घटना, जीप दुर्घटनामा पूर्व सांसद सहित एक बालकको मृत्यु। पूर्व राजाको गाडीले मोटरसाइकललाई ठोक्कर दिँदा एकजनाको मृत्यु, ठक्कर दिने चालक सशस्त्र प्रहरीका जवान। हकीमा नेपाल प्रहरी र आर्मीको विजय सुरुवात, गण्डकी प्रदेश 5-0 ले पराजित। एनबी बैंकको 24 करोड घोटालामा सुमार गिरोहको ढुङ्गाना संलग्न भएको आरोप, बङ्गलादेशी नागरिक पनि मुछिए। बजेट अभावका कारण हुन सकेन गैँडा गणना, गैँडा हेर्न बोलाउने प्रधानमन्त्रीकै पालामा भएन बजेट विनियोजन। कंग्रेसको तेस्रो राष्ट्रिय सम्मेलन पोखरामा, सरकार विरुद्ध देशव्यापी कार्यक्रम गर्न आग्रह। फेरि सुरु भयो विप्लव नेकपा माथि सरकारको धरकपट, जनसरकार प्रमुख सहित दुई नेता पक्राउ। चर्चित सामाजिक सञ्जाल ट्विटरका सीईओको तलब सुन्दै अचम्म, वर्षभरिको कमाई जम्मा $1.40। दुर्घटनामा पोखरेली सङ्गीतकर्मी थुलुङको निधन, आफैले चलाएको स्कुटर भएको थियो दुर्घटना। छिटै नआउनुभयो एसईको परीक्षाफल, समायोजनका कारण कर्मचारीको अभावको गुनासो। सस्तो नागरिकता प्रकरण, सुनसरीमा पाए जन्मसिद्धका 328ले वंशज नागरिकता। वैदेशिक रोजगारमा पीडै पीडा, 8 महिना वैदेशिक रोजगारमा गएका 553 नेपाली कामदारको मृत्यु। डाक्टरहरूको आन्दोलनको नाडी छाम्दै प्रधानमन्त्री, सरकारी अस्पताल सञ्चालन भए नभएको तथ्याङ्कको माग। बालुवाटारको जग्गा धितो राखेर बैंकबाट ऋण, भाटभटेनीदेखि प्रभु बैंक समेत क वर्गका धेरै बैंकहरूको संलग्नता। स्टिम न्युज समाचार प्रभाव, घुस लिने अधिकृतले राष्ट्रपतिबाट विभूषण नपाउने पक्का। सरकारी सम्पत्ति लुट्ने श्रृङ्खला कायमै, हायत होटलले सरकारी सम्पत्ति हिनामिना गरेको तथ्याङ्क लुकाउन राजनीतिक चलखेल सुरु। उच्च अदालतका न्यायाधीशले लिए शपथ, एक महिनापछि तालिममा इजलास प्रवेश। भालुको कम्पट बन्यो नेकपा एकीकरण, अप्रिल 22 को दिन एकता टुङ्गो लाग्ने दाहालको दावी। नेपाल सरकारले माल पाएर चाल नपाएको विरासत, नारायणहिटी दरबार सङ्ग्रहालयका बहुमूल्य अखेटा बाहर कुहिँदै। थप समाचारका लागि हाम्रो न्युज साइट www.steamnews.com login गर्नुहोला। भोलि फेरि न्युज 20 का साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।